नमस्कार, कार्यक्रम सामाजिक न्यायमा म प्रस्तुता रूप सुनार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुहरूमाथि सामाजिक न्यायको दृष्टिकोणबाट छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। र आज हामी नेपालगञ्जमा घटित एउटा यस्तो घटनाका बारेमा कुरा गर्न गइरहेका छौँ जहाँ महिलाहरूमाथि विभेद र हिंसा मात्र गरिएको छैन, उनीहरूको हत्या समेत गरिएको छ, उनीहरूलाई बेपत्ता पार्ने काम गरिएको छ। निर्मला कुर्मी एक वर्ष पहिले उनीहरूलाई बेपत्ता मात्र पारिएको छैन, उनीहरूका दुईजना छोराको रहस्यमय तरिकाले हत्या गरिएको छ। त्यसै गरी नकुन्नि धोबी एक दशक पछाडि फर्किएर हेर्ने हो भने उनीमाथि चरम घरेलु हिंसा भएको छ र उनको ज्यान समेत लिने काम भएको छ। यी दुवै महिलाको न्यायका लागि परिवारले थुप्रै प्रयास पनि गरेको हो, तर स्थानीय प्रहरी प्रशासनले यसमा पर्याप्त भूमिका निर्वाह गर्न सकेको छैन र कतिपय सन्दर्भमा अपराधीलाई या पीडकलाई संरक्षण गर्ने काम पनि गरिएको छ। स्थानीय महिलाहरूले सङ्गठित रूपमा यसको विरोध गरिरहेका छन्, न्यायका लागि आन्दोलन गरिरहेका छन् र त्यसको नेतृत्व अधिकारकर्मी रुबी खानले गरिरहनु भएको छ। र आज हामी यही सवालमा रुबी खानजीसँग वार्तालाप गर्दैछौँ। रुबीजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो नकुन्नि धोबी र निर्मला कुर्मीको न्यायको लागि विगत एक दशकभन्दा बढी समयदेखि स्थानीय रूपमै र पछिल्लो 4 महिनादेखि काठमाडौँ केन्द्रित जुन यहाँहरूले न्यायको आन्दोलन गरिरहनु भएको छ, यो किन गर्नु पर्यो हो?
हजुर।
यसको अलिकता यो ब्याकग्राउन्डको बारेमा, यो घटनाका बारेमा बताइदिनुहोस् न।
दुईटा मूल त यसमा घटना छ जो चाहिँ प्रतिनिधिमूलक घटना मात्र हो हैन। एउटा चाहिँ जो घरेलु हिंसा पीडित महिला जसले मलाई ज्यानको खतरा छ, मलाई ज्यानबाट मार्ने प्रयास समेत भइरहेको छ, मलाई बचाउनुहोस् भन्दा भन्दै निवेदन दिँदा दिँदै पनि उहाँलाई मारिएको छ, हत्या गरिएको छ र प्रहरीले जाहेरी लगेको छैन, जाहेरी फ्याँकिएको छ। मृतकका परिवारलाई, मृतकका माइती पक्षलाई र त्यसका साथमा अधिकारकर्मीहरूलाई अभद्र व्यवहार गरिएको छ स्वयं प्रहरीको एसपी र डिएसपीबाट, स्थानीय प्रहरीको एसपी र डिएसपीबाट। र अर्को घटना भनेको निर्मला कुर्मीको, जो चाहिँ विगत एक दशकभन्दा लामो समयदेखि हामी उहाँको सुरक्षाको लागि, उहाँको न्यायका लागि हामी लागि परेका छौँ र त्यो लागिरहँदाखेरि पनि उहाँ म असुरक्षित छु, मलाई यातना भयो, मलाई मेरो दुईवटा छोराहरू मारिए, मेरो वंशनाश गरियो, मलाई न्याय चाहियो भनेर भौतारिरहँदाखेरि पनि उहाँलाई स्थानीय संयन्त्रले सुरक्षा दिन सकेको छैन, स्थानीय संरचनाले उहाँलाई बचाउन सकेको छैन र उहाँको अपहरण भएको छ सम्पत्तिकै लागि। फेरि हामी पटक पटक हेर्छौँ, कुनै पनि महिला अथवा जसको सम्पत्ति छैन, जोसँग खाने छैन, खाना नभएर मर्ने भनेर हामीले सुनेका छौँ, तर सम्पत्ति नै धेरै भएर चाहिँ महिलाको अपहरण भएको, शरीर बन्धक भएको, कर्तव्य ज्यान गरी हत्या भएको, यो सुन्दाखेरि चाहिँ त्यो पनि सम्पत्तिकै लागि होइन। यो घटना हुँदाखेरि चाहिँ त्यो एउटा यो मेन मुख्य चाहिँ दुईटा घटना भयो र यसको लागि चाहिँ हामी एउटा विगत लामो समयदेखि हामीले चाहिँ उहाँको न्यायको लागि, उहाँहरूको जुन उहाँहरूलाई हिंसा भयो, उहाँहरूमाथि जुन उत्पीडन भयो, यातना भयो, त्यसको विरुद्धमा हामी लागि पर्दा पनि उहाँहरूलाई बचाउन पनि सकिएको छैन र अहिले न्याय पनि पाइएको छैन, जसको लागि हामी चाहिँ निरन्तर एक दशकभन्दा लामो समयदेखि हामी लागि परेका छौँ र अब यो विगत करिब 4 महिनादेखि चाहिँ काठमाडौँ केन्द्रित पनि यो आन्दोलन भइरहेको छ।
यहाँहरूले अब नेपालगञ्ज केन्द्रित आन्दोलन गर्दै गर्दा जुन दशक समयभन्दा लामो समयसम्म गर्नुभयो नि, त्यसमा के स्थानीय प्रशासनले सुनेन?
हजुर
किनभने अहिले त हामी सङ्घीय शासन प्रणालीमा छौँ, प्रदेश सरकारसँग आफ्नै प्रहरी छ, आफ्नै राज्य संयन्त्र छ होइन।
हजुर
उसले नसुनेर अनि तपाईँहरू 20-20 दिनसम्म लगाएर नेपालगञ्जबाट काठमाडौँसम्म हिँडेरै आउनुभयो।
हजुर।
त्यसरी हिँडेर आउनु पर्ने कारण चाहिँ के थियो?
कस्तो हुन्छ भनेपछि संयन्त्र जो बन्छ, चाहे त्यो सङ्घीय संयन्त्र होस् होइन, चाहे त्यो स्थानीय जो जस्तो संयन्त्र हुन्छ, त्यसले चाहिँ जो सवाल छ, जो एउटा पछाडि पारिएको परेको, जो उत्पीडनमा परेको वर्ग छ, त्यसको चाहिँ न्यायको लागि बन्ने न हो संयन्त्र। तर त्यो संयन्त्रले नै काम गरेन, त्यो संयन्त्रबाट नै उहाँ असुरक्षित हुनुभयो, त्यो संयन्त्रबाट नै उहाँलाई न्याय दिएन, जसको लागि हामी निरन्तर स्थानीय स्तरमा हामीले आन्दोलन गरेका छौँ।
होइन। यही हामीले छिटो नै भदौ 13 गतेदेखि भदौ 31 गतेसम्म हामीले जिल्ला प्रशासन कार्यालय बाँकेको गेटको अगाडि हामी 19 दिन लामो समयसम्म हामी धरना दिएर बसेका छौँ। न्यायको लागि हामी गुहार गरेका छौँ, तर पनि हाम्रो आवाज सुनिएका छैनन्। अझ त्यसलाई दबाउने प्रयास गरिएको छ, धम्कीहरू हामीलाई आएका छन् होइन, झुटा मुद्दामा फसाउने धम्कीहरू समेत आएका छन् र इभन फसाइएको पनि छ। र अर्को कुरा, हाम्रा जो आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि धम्कीहरू आएको छ, तर धम्कीहरू आयो तर त्यो न्यायको लागि चाहिँ पहल भएन। निरन्तर हामीलाई व्यवस्था गरियो स्थानीय निकायबाट। त्यसपछि हामी पटक पटक उहाँहरूलाई
कस्ता कस्ता खाले धम्कीहरू भए?
रुबी खानलाई भन्नुहोस्, आफ्नो जो टिम छ महिला अधिकार मञ्च बाँकेको टिम, यसलाई चाहिँ पछाडि लाने, यिनीहरूले चाहिँ यो आन्दोलन अब रोक्नुपर्छ, यो धरना रोक्नुपर्छ, यसको लागि चाहिँ बोल्नु हुँदैन, नभए हामी झुटा मुद्दामा उहाँहरूलाई फसाएर हामी थुन्छौँ, हामी कारवाही गर्छौँ, हामी उहाँहरूको जो आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूलाई हामी झुटा मुद्दामा थुन्छौँ। ती यस्ता यस्ता र इभन जो पीडकहरूबाट पनि होइन, हामी यदि तपाईँहरूले रोक्नु भएन भनेपछि तपाईँले निरन्तर आन्दोलन गर्नुभयो भने चाहिँ हामी तपाईँहरूलाई बेपत्ता पार्छौँ, तपाईँहरूको श्रीमान छोराछोरीलाई हामी बेपत्ता पार्छौँ, अङ्गभङ्ग गर्छौँ। लामो समयदेखि यो धम्कीहरू आइरहेको, यो बिचमा अझ थप त्यसमा बढावा भएको छ, कम चाहिँ भएको छैन। ती सबै धम्कीहरू हुँदाखेरि एक त स्थानीय निकाय जो चाहिँ न्यायको लागि बसेको छ, जो चाहिँ सिस्टमलाई फलो गर्नको लागि, सिस्टममा रहेर काम गर्नको लागि र जे कानुन छ त्यो कानुन सम्मत कामको लागि बसेको छ र संस्था जुन जुन कानुन छ त्यसको चाहिँ कार्यान्वयनको लागि त्यो कार्यान्वयन चाहिँ संस्थागत गर्नको लागि बसेको छ। तर तिनीहरूबाट पनि धम्की आउनु र अब जो पीडकहरू हुनुहुन्छ उहाँहरूबाट पनि धम्की आउनु र न्यायको उसमा चाहिँ पहल नहुनु, निरन्तर व्यवस्था गर्दै जानुले हामी बाध्य भयौँ। जो चाहिँ असोज 1 गतेदेखि हामी चाहिँ निरन्तर 20 दिनको लामो पैदल यात्रा, त्यो पनि रात दिनको हिँडाइले हामी चाहिँ स्थानीय निकायमा हामीले न्याय पाएनौँ। र हामीलाई एउटा आशा, एउटा आभास के थियो भनेपछि हामी कम्तीमा प्रदेश सरकारसम्म हामी पुग्दाखेरि त्यहाँ हामी पक्कै पनि न्याय पाउँछौँ। र
भनेपछि यहाँहरू लुम्बिनी प्रदेशमा पनि जानुभयो।
लुम्बिनी प्रदेशमा हामी गयौँ, मुख्यमन्त्रीज्यूसँग पनि हामी भेट्यौँ।
तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेल हुनुहुन्थ्यो, पछाडि कुलबहादुर केसी।
त होइन त शङ्कर पोखरेलभन्दा पछाडिको कुलबहादुर, हजुर हजुर, उहाँसँग कुरा भयो बाकायदा।
हजुर हजुर, कुल केसी।
उहाँसँग कुरा हुँदाखेरि विडम्बना कस्तो हुन्छ भनेपछि उहाँलाई हामीले के सोचेका थियौँ, मुख्यमन्त्रीज्यूलाई थाहा रहन्छ होइन, तब हामीले चाहिँ न्याय पाएको छैनौँ। तर उहाँसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो मलाई थाहा छ, हामीले त्यो घटनाको बारेमा नभन्दै उहाँलाई थाहा रहेछ होइन, थाहा रहेछ भनेपछि तपाईँले किन गर्नु भएन? तपाईँले त पहल कदमी गर्नुपर्ने। एउटा चाहिँ यसरी महिला हिंसामा परिरहेको छ, महिलामाथि यातना भएको छ, महिलाको कर्तव्य ज्यान गरी हत्या भएको छ र महिलाको फाँसी लगाइदिएर हत्या गरिएको छ। एउटा मुख्यमन्त्रीले जो चाहिँ सम्बन्धित प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ उहाँले गर्नुपर्ने, तर भएन। हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा भन्नुहुन्छ, जबकि प्रदेशभित्र जतिवटा जिल्लाहरू छन् ती सबैको अधिकार क्षेत्र भनेको मुख्यमन्त्रीको अन्डरमा हुन्छ। तर उहाँले चाहिँ मेरो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा भनिसकेपछि अब हामी त्यहाँ बसिरहन हामीले आवश्यकता ठानेनौँ, किनभने उहाँले गर्नुपर्ने कामबाट उहाँ चाहिँ पन्छिन खोजिराख्नु भएको छ, आफ्नो जिम्मेवारीबाट पन्छिन खोजिराख्नु भएको छ, गैर जिम्मेवारीपनका कुराहरू गरिराख्नु भएको छ। त्यसपछि हामी त्यहाँबाट फेरि निराश भएर हामी अगाडि बढ्यौँ।
भनेपछि स्थानीय प्रशासनमा पहिला जानुभयो तपाईँ नेपालगञ्जमै, त्यहाँ पनि तपाईँको कुरा सुनवाई भएन।
हजुर हजुर, सुनवाई भएन।
त्यसपछि प्रदेश तहमा मुख्यमन्त्रीको कार्यालयसम्म धाउनुभयो, उहाँहरूले पनि आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर पर्ने भनेर त्यसमा चासो देखाउनु भएन।
हजुर हजुर हजुर, केन्द्रमा आयौँ हामी।
अनि त्यसपछि तपाईँहरू काठमाडौँ आइपुग्नु।
हजुर
काठमाडौँ आइसके पछाडि जुन माइतीघरमा केन्द्रित भएर यहाँहरूले आन्दोलन गरिरहनु भएको छ, धरना दिइरहनु भएको छ, त्यसको अनुभव कस्तो रह्यो?
हजुर
किन भन्नाले लामो समयसम्म त्यहाँ बस्नु पऱ्यो नि त होइन, प्रहरीबाट पनि विभिन्न किसिमको धाक धम्की त्यहाँ पनि आउन रोकिएन।
हजुर, रोकिएन। हजुर,
सो त्यसको बारेमा अलिकता के बताइदिनुहोस् न।
हाम्रो दृष्टिकोण जो चाहिँ हामी स्थानीय स्तरमा बसेका हुन्छौँ, हाम्रो लागि काठमाडौँ भनेको एउटा न्यायको पहाड हो, हामी बुझ्छौँ होइन। कुनै पनि कुरा स्थानीय निकायबाट यदि सम्भव छैन अथवा ख्याल गरिरहेको छैन अथवा न्याय हामी पाइरहेको छैन भनेपछि काठमाडौँसम्म यदि हाम्रो आवाज पुग्यो भनेपछि पक्कै पनि हामीले न्याय पाउँछौँ भन्ने त्यो हाम्रो आभास हो र विश्वास पनि हो।
हजुर।
तर काठमाडौँमै आइसक्दाखेरि चाहिँ त्यो ठुलो चुनौती हुन्छ, त्यति सजिलो छैन न्याय पाउन, चाहे त्यो स्थानीय स्तरमा होस् चाहे त्यो केन्द्रीय स्तरमा होस्। हामीले जुन अनुभव हामीले स्थानीय निकायमा आन्दोलन गर्दाखेरि पायौँ त्यही अनुभव त्योभन्दा थोरै मात्र फरक छ, त्यही अनुभव हामीले काठमाडौँमा पनि पाएको हो होइन, जबकि यहाँ यो केन्द्र हो होइन।
आधारभूत रूपमा राज्यको चरित्र चाहे त्यो स्थानीय होस्, प्रदेशमा होस्, केन्द्रमा होस्, उस्तै रहेछ भने।
हजुर, चरित्र उस्तै छ, सेम छ होइन, सेम छ, ठाउँ मात्र फरक छ, चरित्र चाहिँ उस्तै छ। र यहाँ बसिराख्दाखेरि पनि राज्यको त राज्यको भयो, जो मूल अधिकार कर्मीहरू हुनुहुन्छ, मूलधारका अधिकार कर्मीहरू हुनुहुन्छ, अझ त्यसमा पनि महिला होइन, महिला मूलधारका महिला अधिकार कर्मीहरू, उहाँहरूको पनि लगभग होइन चरित्र त्यस्तै देखियो। किनभने हामी स्थानीय स्तरबाट आएको होइन, एउटा मुफसलका अधिकारकर्मी र एउटा चाहिँ मूलधारका अधिकारकर्मीमा होइन, त्यो पनि अझ महिला अधिकारकर्मीमा चाहिँ त्यो खाल्डो जुन बिचको छ नि त्यो एकदमै देखियो। एक्सेप्टै उहाँहरूले गर्नु भएन, हामीलाई स्वीकार्दै स्वीकार्नु भएन होइन। यो स्थानीय स्तरको चाहिँ सवाल हो, यसमा हामी बोलिरहनु पर्छ भन्ने सायद उहाँहरूलाई लागेन अथवा हामीले बुझाउन सकेनौँ होइन। त्यस कारणले चाहिँ उहाँहरूको पनि त्यति साह्रो जुन तरिकाले चाहिँ एउटा न्यायको लागि, हामी त न्यायको लागि हिँडेको हो नि, न निर्मला कुर्मी र ननकुन्नी धोबी रुबी खानको दिदी बहिनी कोही होइन नि, अथवा यहाँ जो हामी आन्दोलनकारीहरू छौँ यसमा चाहिँ सबैको त होइन नि, केहीको चाहिँ बहिनी हो, कसैको दिदी होइन, तर सबैको होइन। किनभने यहाँ त हामी आन्दोलन गर्दाखेरि पीडित र अधिकारकर्मी हामी सबै छौँ। त्यस कारणले हामी सबैजना न्यायकै लागि हिँडेका हौँ र न्यायको लागि हिँड्ने भनेको उहाँहरूको पनि काम हो। यो आन्दोलन भनेको सबैको लागि हो, कुनै एउटा कुनै दुईटा महिलाको लागि होइन, यो त प्रतिनिधि न्यायको लागि हो, प्रतिनिधिमूलक घटना मात्र हो यिनीहरू।
न्यायको लागि।
तर उहाँहरूले स्वीकार्नु भएन र उहाँहरू आउनु भएन। पछिल्लो समयमा पनि आन्दोलनको पहिलो चरणको जुन आन्दोलन थियो त्यसमा त एकदम एकदम कम मात्र हामीले सपोर्ट पायौँ होइन, एउटा चाहिँ सहकार्य त्यसरी आयो। तर पछिल्लो समयमा पनि हामीले पाएनौँ, त्यो बहुत कम।
भनेपछि यहाँले के भन्दै हुनुहुन्छ भने यहाँले माइतीघर केन्द्रित भएर धरना गरिरहँदा पनि मूलधारको महिला आन्दोलनले त्यसलाई आफ्नो मुद्दा ठानेन।
हजुर, स्वीकारेन, मुद्दा आफ्नो ठानेन र त्यसमा बोलेन।
ओके।
धेरै कमजना हुनुहुन्छ जो पछि मात्र अलि करिब 10-15 दिनदेखि मात्र आउनु भएको होइन। तर त्योभन्दा पहिला हामी त 41 दिन 42 दिन बसेका छौँ नि। एक महिना 12 दिन 13 दिन भनेको मायने राख्छ कि अझ घन्टाको हिसाबले यदि हामीले हेऱ्यौँ भनेपछि कति घन्टा हुन्छ होइन। त्यस कारणले कम्तीमा उहाँहरूले होइन यसरी आउनु भएको छ, पक्कै पनि न्याय नपाएर यहाँसम्म आउनुभयो होला, नभए त कसलाई यति टाइम छ होइन, कसलाई यति टाइम छ कि आफ्नो समय यसरी बर्बाद गर्ने होइन। तर पक्कै पनि न्याय नपाएरै उहाँहरू आउनु भएको छ भन्ने त उहाँहरूले फिल गरिदिनु पर्ने, अनुभव गरिदिनु पर्ने र आइदिनु पर्ने हो। तर उहाँहरू आउनु भएन। हामी निरन्तर लागि पऱ्यौँ, हामी निरन्तर हिँडिरह्यौँ, हामी निरन्तर न्यायको लागि आवाज उठाइरह्यौँ, पहल गरिरह्यौँ। बिचमा मात्र केही चाहिँ बिचमा आउनुभयो यता लास्ट लास्टतिर, त्यो पनि जब डाक्टर गोविन्द केसीज्यू रुकुमबाट आइसकेपछि को मैले भन्दैछु, जब उहाँ आइसक्नुभयो, उहाँले एउटा आफ्नो भोइस दिइसकेपछि, हामी छौँ साथमा भनिसकेपछि बल्ल केही केही चाहिँ आउनु भएको अवस्था हामीले त्यो महसुस गरेका छौँ।
भनेपछि मूलधारको महिला आन्दोलन भनेर जसलाई भनिन्छ उनीहरू त आएनन् नै होइन, तर राजनीतिक पार्टीभित्र पनि त विभिन्न महिला विभागहरू छन्, महिला विङ्सहरू छन्, अनि त्यसपछि गएर अन्य सङ्घ संस्था पनि महिलाहरू हुनुहुन्छ होइन, उहाँहरूको सहयोग पनि रहेन।
हजुर, छन् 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 हुनुहुन्छ,
यहाँहरू महिला राष्ट्रिय महिला आयोगमा जानुभयो?
रहेन रहेन। राष्ट्रिय महिला आयोगमा मैले उहाँहरूसँग कुरा पुर्याएँ, तर त्यसमा के भयो, हामी चाहिँ गर्दैछौँ भन्ने भयो, हामी बुझ्दैछौँ, हामी गर्दैछौँ भन्ने भयो होइन। योभन्दा पहिलाको जुन पहिलो चरणको आन्दोलन थियो, हामीले जिल्ला प्रशासन कार्यालय बाँकीमा गरिरहँदाखेरि टोली नै गएको। राष्ट्रिय मानवाधिकार आयोगबाट माननीय लिली थापाज्यू, राष्ट्रिय महिला आयोगबाट माननीय विद्या सिन्हाज्यू लगायतको टोली नै गएको हो होइन। उहाँलाई सबै कुरा थाहा छ, हामीले आफै भनेका छौँ, उहाँले बुझ्नु पनि भएको छ। तर पनि पछिल्लो समयमा उहाँहरू त्यहाँबाट आइसकेपछिको जुन गर्ने पर्ने हो मैले थाहा पाइनँ। पछिल्लो समयमा पनि उहाँहरूको त्यस्तो जुन खालको चाहिँ हुनुपर्ने, अझ राष्ट्रिय मानवाधिकार आयोगमा हामी डेलिगेसनै गएको, त्यहाँबाट गृह मन्त्रालयलाई पत्र पनि गएको छ। जुन छानबिन समितिले प्रतिवेदन बुझाएको थियो त्यो प्रतिवेदन चाहिँ हामीलाई पठाइदिनुहोस्, हामी हेर्छौँ र त्यसलाई चाहिँ कार्यान्वयनको लागि हामी पहल गर्छौँ भन्दाखेरि हामीसँग उहाँले कुरा गर्नुभएको, त्यो प्रतिवेदन माग्नु भएको थियो उहाँहरूले, अहिलेसम्म प्रतिवेदन नै पुगेको छैन। राष्ट्रिय मानवाधिकार आयोगलाई गृह मन्त्रालयले छानबिन समितिले बुझाएको प्रतिवेदन दिएन, अहिलेसम्म दिएको छैन।
भनेपछि यहाँहरूले जुन निरन्तर रूपमा आन्दोलन गर्नुभयो, भले त्यसमा कतिपय आफूलाई मूलधारको महिला नेतृत्वकर्ता भन्नेहरूले त्यसलाई आफ्नो एजेन्डा ठानेन, त्यो अर्को कुरा भयो।
हजुर
तर निरन्तर रूपमा कुनै न कुनै रूपमा यहाँले चाहिँ पत्र पत्रिकाहरू, मिडियाको साथ पाउनुभयो, नागरिक समाजको पनि पाउनुभयो होइन?
हजुर हजुर हजुर, मिडियाको एकदमै साथ पाइयो, मिडियाको एकदमै साथ पाइयो, नागरिक अभियन्ताहरूको साथ पाइयो होइन। बिचमा हाम्रो यो महिला सुरक्षा दबाब समूह बीबीसी जो लगायत सङ्घ संस्थाहरू हुनुहुन्छ होइन, उहाँहरूको साथ पाइयो। सीमा खान म्याम हुनुहुन्छ, मोना अन्सारी डाक्टर गोविन्द केसी, नारायण बाग्ले, अर्चना थापा लगायतका होइन हुनुहुन्छ होइन। तर जुन तरिकाले एउटा नागरिक हुने, उहाँहरू नागरिक अभियन्ताहरू होइन, उहाँहरू त आफ्नो एउटा सपोर्टको लागि उहाँहरू चाहिँ यसरी आवाजमा आवाज चाहिँ मिलाउनुहुन्छ। सपोर्टको हिसाबले पनि उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगतबाट दिनुहुन्छ। उहाँहरूले कसैलाई सहयोग गर्ने अथवा गर्ने भन्ने छैन, व्यक्ति व्यक्तिले नै सहयोग गर्ने। तर जोसँग स्रोत पनि छ, साधन पनि छ, जसको आवाज पनि राज्यले उहाँभन्दा बलियो रूपमा सुन्छ, उहाँहरू आउनु भएन।
सुन्छ, जो फेरि त्यही काम गर्छु भनेर स्थापना भएका छन्।
गर्छु भनेर स्थापना भएका र स्रोत पनि पाइरहनु भएको त्यही कामको लागि उहाँहरू आउनु भएन। यदि उहाँहरू आएको भए त हामी अहिले यो तरिकाले हामी होटलमा बस्नुपर्ने हुन्थेन। हामीले रिक्वेस्ट गरेको होइन, पीडित बस्ने ठाउँमा हामीलाई प्लिज बसाइदिनु पर्यो, हामी पकाएर खान्छौँ, हामी एक छाक नखाएर पनि आन्दोलन गर्छौँ भनेको कसैले पनि सपोर्ट गरेन। अहिले त्यो ऋणको भार त हामी माथि छ होइन। बिचमा चाहिँ थोरै थोरै साथीहरूले चाहिँ कसैले जिन्सी सपोर्ट पनि गर्नुभएको छ, कसैले आर्थिक पनि गरिरहनु भएको छ, तर त्यो पर्याप्त छैन।
भनेपछि जुन पहिलो चरणको आन्दोलन भयो त्यसले गृह मन्त्रालयलाई एउटा छानबिन समिति गठन गर्ने जुन चरणमा पुर्यायो त्यसको बारेमा केही भनिदिनुहोस् न।
हजुर हजुर हजुर
त्यो छानबिन समिति गठन प्रक्रिया चाहिँ कसरी भयो र त्यसले जुन रिपोर्ट दियो त्यो अहिले कुन चरणमा छ, त्यसमा के बताइदिनुहोस् न।
हजुर। त्यो त्यति जुन हामीले पहिलो चरणको आन्दोलन गऱ्यौँ, यहाँ आइसकेपछि पनि सरकार बाध्य भयो वार्ता गर्न र धेरैजनाको त्यसमा पनि सहयोग छ, किनभने उहाँहरूको यदि प्रेसर नभएको भए सायद सरकार अझै पनि गलाउने काममै लागिरहेको थियो। किनभने 20 दिनसम्म हामी लामो त्यो बाटो होइन, कष्टपूर्ण यात्रा गरेको, अझ त्यसमा पनि त्यो 12 दिनको आमरण अनसन होइन, त्यस कारणले चाहिँ गलाउन खोजेको यो सरकारले। तर जब नागरिक अभियन्ताहरू लाग्नुभयो होइन, अधिवक्ता मोना अन्सारी लगायतका जब लाग्नुभयो होइन, त्यसमा कामहरू भयो, बिबिसीका पनि लाग्नुभयो, महिला सुरक्षा दबाब सबैजना जो जो थोरै ग्रुप भए पनि तर केही लाग्नु भएको छ। जब प्रेसर भयो त्यतिखेर उहाँहरूले चाहिँ कुरा चाहिँ गर्नुभयो, स्वयं माननीय गृहमन्त्रीज्यूले पनि होइन, हामीलाई चाहिँ काम गर्ने समय दिनुपर्छ, हामी छानबिन समिति एउटा 6 सदस्य बनाउँछौँ, 5 जना सरकारकै व्यक्ति हुन्छ, एकजना चाहिँ आन्दोलनकारीको तर्फबाट हुन्छ भनेर आन्दोलनकारीको तर्फबाट हामीलाई चाहिँ मोहम्मद शेर बागवानको नाम दिएको। दुइटै जुन घटना छ त्यसमा चाहिँ उहाँलाई सुरुदेखि थाहा छ र निर्मला कुर्मीले सबभन्दा पहिला निवेदन दिँदाखेरि चाहिँ नेपाल मुस्लिम समाज विकास चेतना केन्द्रमा दिनुभएको थियो र त्यहाँबाट महिला अधिकार मञ्चलाई त्यो रेफर भएको हो होइन। त्यस कारणले उहाँले दुइटै घटनामा राम्रोसँग थाहा रहेछ, त्यस कारणले हामीलाई चाहिँ उहाँको नाम हामीले दियौँ र 6 जनाको समिति गयो, काम गर्यो र उहाँहरूले जे सत्य तथ्य छानबिन गर्नुभयो त्यसको आधारमा उहाँले प्रतिवेदन चाहिँ कार्तिक 16 गते माननीय गृहमन्त्रीज्यूलाई बुझाउनु भयो।
त्यो प्रतिवेदनले के कुरा भनेको थियो?
प्रतिवेदन बुझाउनुभन्दा पहिला माननीय गृहमन्त्रीज्यूले आफै बाचा गर्नुभएको थियो, प्रतिवेदन आउने बित्तिकै हामी तत्काल कार्यान्वयन गर्छौँ भन्नुभएको थियो। तर त्यो कार्यान्वयन भएन र प्रतिवेदनले सिधा के भनेको छ भनेपछि मुख्य अभियुक्त बादशाह कुर्मी कै संलग्नतामा भूमाफिया पनि परिचालन भएका छन् र निर्मला कुर्मीको सम्पत्तिकै लागि उहाँको अपहरण भएको छ, शरीर बन्धक भएको छ, उहाँको सम्पत्तिहरू हिनामिना भएको छ र उहाँको अवस्था अहिले पनि, किनभने लास भेटिएको छैन, उहाँको अवस्था अहिले पनि अज्ञात देखिएको छ। त्यस कारणले जतिजनाको नाममा अदालतले पक्राउ पुर्जी दिएको छ ती सबैलाई तत्काल पक्राउ गरी कानुन बमोजिमको कारवाहीका लागि प्रोसेस चाल्ने भनेर भनेको छ। अर्को ननकुन्नी धोबीको घटनामा जुन मुद्दा अदालत पुगिसकेको छ त्यसमा थप जो दोषीहरू देखिएका छन् त्यसलाई पनि कानुनी दायरामा ल्याउने भनेर भनिसकेको छ। र यसको लागि निर्मला कुर्मीको हत्यामा निर्मला कुर्मीको सम्पत्ति कसरी चलखेल भयो, को कोसँग गयो, कहाँ कहाँ छ र उहाँको हत्या कसरी भयो, उहाँको चाहिँ अपहरण र शरीरबन्ध कसरी भयो, कुन कुन ठाउँमा उहाँलाई राख्यो, त्यो सबैको बारेमा सुरुदेखि अनुसन्धान गर्नुपर्ने, सूक्ष्म रूपले अनुसन्धान गर्नुपर्ने भएकोले सिआइबी सहितको विज्ञ टोली आउनुपर्छ भनेर उहाँहरूले बाकायदा सिफारिस गर्नुभएको छ।
ओके, जुन यहाँहरूले मुख्य अभियुक्त भनेर भन्नुभयो नि, उहाँको त्यो घटनासँग के साइनो छ, के सम्बन्ध छ?
कार्यान्वयन भएको थिएन। हजुर, मुख्य अभियुक्त हामीले भनेको होइन, मुख्य अभियुक्त जो चाहिँ निर्मला कुर्मी हुनुहुन्थ्यो उहाँले आफै भन्नुभएको हो।
हजुर, ओके।
र बिचमा चाहिँ मलाई सायद यहाँहरूले चाहिँ त्यो निर्मला कुर्मीको भिडियो हेर्नुभयो होला, उहाँ त्यो भिडियोमा उहाँले आफै 2066 सालमा माघ 18 गते जब उहाँ महिला अधिकार मञ्च मुस्लिम समाजको चाहिँ अफिसमा पाइला टेक्नु भएको थियो त्यो दिन नै त्यो वार्ता लिएको थियो, मैले स्वयं लगेको थिएँ र उहाँले भन्नुभएको छ बादशाह कुर्मीले मलाई कुट्नुभयो, बादशाह कुर्मी लगायतका ले मलाई साइकलका चेनले कुटेका छन्।
यो भन्नुभयो। र उहाँ जब हामी सबै अधिकारकर्मीहरूले जिल्ला प्रशासन कार्यालयमा उहाँसँग बसेर सिडिओ साहबसँग बसेर हामीले कुरा गर्न थाल्यौँ, त्यतिखेर सबै अधिकारकर्मीहरूको अगाडि निर्मला कुर्मी आफैले भन्नुभयो, मेरा दुईटा छोरा मारिए 7 दिनदेखि 10 दिनभित्र। के कारणले मारिए, किन मारिए? 18 वर्षको एउटा छोरा थियो, 14 वर्षको एउटा छोरा थियो, के कारणले मारिए? मैले पोस्टमार्टम गरी पाऊँ भनेर मैले ठाउँ ठाउँमा गुहार गरेको छु, मेरो गुहार कसैले सुनेन। बादशाह कुर्मीले मलाई कुटेर घरभित्र थुनेर राख्नुभयो र मेरो बच्चाको लास चाहिँ लगेर खेतमा जलाउनु भयो। मलाई न्याय खै भनेर उहाँले रोएर त्यो कुरा भन्नुभएको छ। मेरो वंश नाश गरिएको छ, श्रीमानको पीडा मसँग छ, श्रीमान बित्नुभयो, श्रीमानको पीडा मसँग छ, छोराहरू बितेका छन्, म कसको आशमा बस्छु, कसको भरोसामा म बस्छु? मेरो बच्चा हजुर
भनेपछि निर्मला कुर्मीलाई मात्र बेपत्ता पारिएन, उनका दुईटा सन्तानको पनि हत्या
सन्तानको पनि रहस्यमय रूपले हत्या गरिएको छ हजुर, र उहाँको चाहिँ वंश नै नाश गरिएको छ।
गरियो होइन? ओके।
उहाँले आफै यो कुरा गर्नुभएको छ।
बादशाह कुर्मी र निर्मला कुर्मीको सम्बन्ध के हो? फ्यामिली एउटै हो?
कुर्मी उहाँ हो, कुर्मी उहाँ हो, छिमेकी हो, फ्यामिली एउटै होइन हजुर, फ्यामिली एउटै होइन, कास्ट मात्र सेम हो, फ्यामिली एउटै होइन।
ओके, ए एउटै फ्यामिली होइन।
गाउँघरमा हामीले कसैलाई अब जस्तो हजुर हुनुहुन्छ, मैले रूप सर भन्दा पनि रूप दाई भनिदिएँ, त्यस्तो मात्र होइन, नभए त रिलेसन केही पनि छैन हजुर।
ओके।
त्यस कारणले चाहिँ उहाँले आफै भन्नुभयो, रुबी खानले चाहिँ बादशाह कुर्मीलाई किन भन्ने, उहाँले आफै भन्नुभएको छ। र बादशाह कुर्मी मात्र होइन, बादशाह कुर्मीको ठाउँमा ABCD XYZ जोसुकै हुन्थ्यो होइन। जो महिलामाथि अन्याय भएको छ, यातना भएको छ, उत्पीडन भएको छ, उहाँले आफै भनिरहनु भएको छ। र मेरो अगाडिभन्दा पनि उहाँले अपहरण जतिखेर निर्मला कुर्मीले महिला अधिकार मञ्चमा निवेदन दिनुभएको छ, त्यसको ठ्याक्कै अर्को दिन उहाँलाई एक दुई दिनभित्र उहाँलाई चाहिँ अपहरण गरेर बादशाह कुर्मीले आफै लानु भएको छ। तपाईँले ब्यानरमा त्यो फोटो हेर्नु होला होइन, ब्यानरमा त्यो फोटो मैले खिचेको हो है। उहाँले चाहिँ लतार्दै पुरा यहाँ यसरी समातेर घाँटीमा लतार्दै एक हातले चाहिँ उहाँलाई च्यापेर एक हातले चाहिँ यसरी समातेर पुरा तानेर लगिराख्नु भएको थियो। तपाईँ आफै सोच्नुहोस् यो कति सेन्सिटिभ ठाउँ हुन्छ होइन। अब यहाँ चाहिँ समातिसकेपछि एउटा महिला होइन, त्यसमा पनि उहाँ छटपटाइराख्नु भएको छ र उहाँलाई चाहिँ लतार्दै लगिराख्नु भएको छ। यदि त्यतिखेर सिडिओ साहब जिल्ला प्रशासन कार्यालयले यदि एक्सन नलिएको भए सायद त्यही दिन होइन, नेपालगञ्जबाट रुपैडिया भनेको धेरै टाढा छैन, जम्मा 5 देखि 6 किलोमिटर छ बोर्डर एरिया होइन, उहाँले त्यही दिन बेपत्ता पार्नुहुन्थ्यो। धन्यवाद छ जिल्ला प्रशासन कार्यालयलाई, त्यतिखेरको तत्कालीन सिडिओ साहब वीरेन्द्र बहादुर बानियाज्यूलाई। मैले फोन गर्ने बित्तिकै उहाँले जानकारी पाउनु पर्यो, तुरुन्तै उहाँले प्रहरी पठाउनु भएको छ। र त्यो प्रहरी बादशाह कुर्मी हामी सबैको बिचमा यति लामो त्यहाँ चाहिँ त्यो निर्मला कुर्मीलाई उद्धार गर्ने क्रममा यति लामो त्यहाँ डिस्कसन परेको छ कि करिब 3:30 देखि 4, 4:30 को बिचमा उहाँले अपहरण गर्नुभएको छ। उहाँलाई लतार्दै लगिराख्नु भएको थियो। उहाँलाई उद्धार गर्दा गर्दा रातिको 10-11 बजेको छ, जबकि बढीमा आधा किलोमिटर पनि छैन निर्मला कुर्मीलाई जुन ठाउँबाट उहाँले चाहिँ लतार्दै लग्नुभयो र उहाँको घर परसपुर होइन, त्यतिसम्म त्यति सङ्घर्ष भएको छ त्यहाँ होइन। र उहाँलाई उद्धार गरेर साथी संस्थाको सेफ सेल्टरमा सुरक्षाको लागि उहाँलाई सिडिओ साहब आफैले राख्नु भएको छ। यदि त्यतिखेर उहाँले एक्सन नलिएको भए त हामी त्यतिखेर नै निर्मला कुर्मीलाई गुमाउँथ्यौँ।
भनेपछि बादशाह कुर्मी अब अहिले मुख्य आरोप लागिरहेको होइन, भोलि अनुसन्धानले त्यसलाई पूर्ति पनि गर्ला।
हजुर
बादशाह कुर्मी भन्ने मान्छे
हजुर, छानबिन समितिले पूर्ति गरिसकेको छ।
छानबिन समितिले पनि त्यसलाई सिफारिस गरिसकेको छ होइन।
हजुर हजुर
उहाँ हो चाहिँ को, उहाँको ब्याकग्राउन्ड चाहिँ के हो? किन राज्य संयन्त्र प्रहरी लगायतले होइन दुईजना छोरा मारिएका छन्, आमालाई बेपत्ता पारिएको छ, तैपनि किन उहाँमाथि कुनै कारवाही भइरहेको छैन?
हजुर, मैले यसलाई दुई किसिमले मैले एनालाइसिस गर्छु, त्यो फरक पनि हुनसक्छ होइन। एउटा चाहिँ उहाँ पहुँचमा भएको व्यक्ति, तत्कालीन दुई दुई पटक संविधान सभा सदस्य भएको व्यक्ति, हजुर, नेपाली कङ्ग्रेसबाट उहाँ हुनुहुन्थ्यो।
ए कुन पार्टीबाट हुनुहुन्थ्यो?
थाहा छैन मलाई, यो मैले सुनिरहेको छु अहिले पनि उहाँ चाहिँ कङ्ग्रेसको बाँके जिल्लाबाट चाहिँ प्रत्याशीको रूपमा उठ्दै हुनुहुन्छ भन्ने चाहिँ मैले त्यसरी थाहा पाएको। यो गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ, तर कुरा कहीँ कहीँबाट चाहिँ आइरहेको छ, मिडियामा मैले पढेको छु होइन। यो भयो। अर्को कुरा चाहिँ उहाँ सम्पन्न व्यक्ति पनि र उहाँसँग भूमाफियाको गिरोह पनि होइन, र शक्ति र सत्तासँग उहाँको पहुँच पनि, एउटा यो कारण भयो। अर्को चाहिँ महिलासँग सम्पत्ति हुनु हुँदैन होइन, महिलासँग सम्पत्ति हुनु हुँदैन। महिलाको सम्पत्ति चाहिँ जसले पनि खान पचाउन सक्छ होइन, ठुलो कुरा होइन। जुन हाम्रो पितृसत्तात्मक सोच हाम्रो यहाँ छ नि, त्यसले गर्दा हो। किनभने एकल महिला उहाँ श्रीमान बित्नु भएको छ, उहाँसँग धेरै सम्पत्ति छ र यो सम्पत्ति चाहिँ मैले लिन पाउँछु सहजै रूपमा भनेर उहाँले चाहिँ त्यसलाई त्यसरी त्यो दृष्टिकोणले लिएर चाहिँ उहाँले महिलामाथि यातना गर्नुभएको छ। महिलालाई यतिसम्मको निर्ममतापूर्वक कुट्नु भएको छ कि हेर्ने व्यक्तिलेसम्म भनेका छन्, उहाँलाई यति निर्ममतापूर्वक यातना दिनुभएको छ, कुट्नु भएको छ कि उहाँले टोयलेट समेत फेर्नु भएको छ कपडामा होइन।
पिसाब फेर्नु भएको छ कपडामा, रोइ कराई गर्नुभएको छ। गाउँलेहरूले भन्नुहुन्छ निर्मला कुर्मीमाथि यातना धेरै भयो, तर हामी के गर्नु, हामी बोल्न सकेनौँ। यदि हामी बोलेको भए बादशाह कुर्मीले मलाई पनि झुटा मुद्दामा फसाउनुहुन्थ्यो र मलाई फसाएको पनि हो। तपाईँले आफै हेर्न सक्नुहुन्छ होइन, मेरो के भन्छ निर्दोषिताको कागजात प्रहरीसँग पहिल्यै थियो। जानी जानी किन झुटा मुद्दा दर्ता गरेर मलाई पक्राउ गरेको हो नि।
तपाईँमाथि बहुविवाहको मुद्दा लगाइयो।
बहुविवाहको मुद्दा, पहिलो कुरा बहुविवाहको मुद्दा हुँदैन, दोस्रो कुरा सम्बन्ध विच्छेदको कागज उहाँसँग थियो होइन, अदालतबाट भएको सम्बन्ध विच्छेदको कागज थियो, तर पनि बहुविवाहको मुद्दा दर्ता गरियो। प्रहरीलाई सोद्धाखेरि, एसपी साहब स्वयंलाई सोद्धाखेरि, श्यामकृष्ण अधिकारीज्यूलाई, हामी बाध्य छौँ रुबीजी, हामी बाध्य छौँ रुबी बहिनी। उहाँहरूले भन्नुभयो हाम्रो मुद्दा दर्ता गर्यो, उहाँहरूको किन दर्ता गर्यो, त्यस कारणले दर्ता गरेको। यति गैर जिम्मेवारीपनले एसपीले कुरा गर्ने हो? आधार बेस के हो त्यसको आधारमा गर्ने हो नि, वास्तविकता के हो, प्रमाणहरू के छन् त्यसको आधारमा गर्ने हो। मेरो निर्दोषिताको प्रमाण प्रहरीसँग हुँदा हुँदै पनि मलाई फसाइएको छ होइन।
सो कुनै न कुनै रूपमा उहाँ सम्बद्ध पार्टी को नेतृत्वले उहाँलाई चाहिँ संरक्षण गरिरहेको छ भन्ने यहाँको आरोप हो,
आरोप भन्दा पनि देखिएको त्यो हो, देखिएको हो।
देखिने सत्य त्यही हो।
किनभने मेरो एउटा धारणा के छ सर होइन, कुनै पनि पार्टीले आफ्नो कार्यकर्तालाई ल तिमी गएर क्राइम गर म तिमीलाई बचाउँछु भन्दैन होइन, तर जुन मौन बस्ने स्थिति हुन्छ नि त्यसले क्राइम गर र म तिमीलाई बचाउँछु भन्ने त्यो मेसेज दिन्छ, यो गलत हो होइन। आफ्नो पार्टीको कार्यकर्ताले यदि गलत गरेको छ भने त्यही पार्टीले सबभन्दा अगाडि आएर चाहिँ होइन कारबाहीको प्रोसेस हुन्छ अथवा न्यायको पीडितको पक्षमा उभिनुपर्छ।
पीडितको पक्षमा उभिनु पर्ने हो।
त्यसले एउटा मेसेज के दिन्छ, यो पार्टी पीडितको पक्षमा छ, पीडकको होइन, र आफ्नो कार्यकर्ता होस् अथवा अन्य होस् होइन, त्यसको लागि चाहिँ न्यायकै पक्षमा यो पार्टी छ भनेर त्यो एउटा सकारात्मक सन्देश जान्छ।
ठिक हो।
तर त्यो भइरहेको छैन। अहिले पनि बाँके जिल्लामा नेपालगञ्जमा अहिले पनि यो फेरि यस्तो होइन, म्यासेज कस्तो हुन्छ भनेपछि होइन, कङ्ग्रेसको कार्यकर्ताले जेसुकै गरोस् कङ्ग्रेसले बचाइहाल्छ भन्ने त्यो म्यासेज छ। मैले गलत भनेको होइन, यो म्यासेज छ। जस्तो सुकै क्राइम गरोस्, आलम खानको जुन घटना छ, एक दुईवटा घटना यस्तै पनि छन् होइन, त्यसले गर्दा चाहिँ कङ्ग्रेसको कार्यकर्ताले जेसुकै गरोस् कङ्ग्रेस पार्टीले बचाउँछ भन्ने म्यासेज गइरहेको छ। यो कङ्ग्रेस पार्टीले गरेको हो भन्ने मेरो भनाइ होइन कि म्यासेज चाहिँ त्यो गएको छ। र यसमा समयमा कङ्ग्रेस पार्टी चाहिँ सजग हुन एकदमै आवश्यक छ, किनभने स्थानीय स्तरमा के भइरहेको छ त्यसलाई पनि अलिकति ख्याल गर्नुपर्छ होइन, कि भोलि भोट माग्ने हामी त्यही ठाउँमा जाने हो, त्यसलाई पनि ख्याल गर्नुपर्छ हामीले।
ठिक हो। अब यहाँले पहिलोपटक आन्दोलन गरेर जुन एउटा गृह मन्त्रालयले एउटा समिति बनायो, त्यसले छानबिन गर्यो र छानबिन गरेर त्यो कार्यान्वयनको तहमा जान्छ, हामी न्याय पाउँछौँ भनेर यहाँहरू नेपालगञ्ज फर्किनु भयो।
हजुर हजुर
फेरि काठमाडौँ आएर आन्दोलन गर्नुपर्ने अवस्था किन आयो?
हजुर। जुन सरकारले हामीसँग बाचा गरेको थियो, जुन वार्ता गरेको थियो, छानबिन समितिले जुन प्रतिवेदन ल्याउँछ हामीले तुरन्त कार्यान्वयन गर्छौँ, हामी दोषीलाई कारवाही गर्छौँ जुन थियो त्यो बाचा पुरा भएन, प्रतिवेदन कार्यान्वयन भएन। र जुन छानबिन समितिले सबै मुख्य अभियुक्त बादशाह कुर्मी सहित सबैलाई पक्राउ गरी कारवाहीको प्रोसेसमा जानु भनेर भनिसकेपछि मुख्य अभियुक्तलाई पक्राउ पनि गरिएन, बाँकी जो 5-7 जनालाई पक्राउ गर्यो तिनीहरूलाई पनि जिल्ला सरकारी वकिल कार्यालयबाट नै हाजिर जमानीमा छोडियो। भनेपछि जिल्ला सरकारी वकिल कार्यालय भनेको अदालत होइन, न्यायाधीश होइन, उहाँहरू चाहिँ पीडितको पक्षमा रहेर वकालत गर्ने हो, न कि न्यायाधीश बनेर चाहिँ फैसला दिने हो। हामीले विशुद्ध रूपमा निष्पक्ष रूपमा अनुसन्धान होस्, निष्पक्ष रूपमा अनुसन्धान भएर मुद्दा अदालत पुगोस्, मुद्दा न्यायालयसम्म पुगोस्, पीडितले न्याय पाओस्, त्यतिको लागि मात्र हामी हिँड्या हो। र त्यो नभइसकेपछि हामी अब स्थानीय प्रहरी र सरकारी वकिल कार्यालय बाँकेको मिलोमतोमा यो जुन अभियुक्तहरूलाई संरक्षण गर्ने कार्य गर्यो, मुद्दा अदालत पुर्याइएन, त्यसको लागि हामी पुनः माइतीघर मण्डला धाउनु पर्यो बाध्यतापूर्ण।
फेरि अहिले पनि जुन सरकारले फेरि अर्को सम्झौता गरेको छ यहाँहरूसँग होइन, 4 बुँदे सम्झौता के छ त्यो 4 बुँदे सम्झौतामा
हजुर, 4 बुँदे सम्झौता। 4 बुँदे सम्झौतामा एउटा चाहिँ सिआइबी सहितको विज्ञ टोली पठाउने कुरा छ, सिफारिस गरेको थियो, त्यसैलाई चाहिँ कार्यान्वयन गर्ने कुरा छ होइन।
जुन पहिलेको समितिले पनि सिफारिस गरेको थियो? ओके,
अर्को समितिले, छानबिन समितिले जुन प्रतिवेदन बुझाएको थियो त्यसलाई चाहिँ कार्यान्वयन गर्ने र जसमा चाहिँ उहाँहरूले भूमि सुधार मन्त्रालयलाई पनि उहाँहरूले परिपत्र गरिसक्नु भएको छ र त्यसलाई चाहिँ अब फलोअपको लागि चाहिँ उहाँहरू हुनुहुन्छ। हामीले अस्ति म्यासेज पायौँ वार्ता गर्ने क्रममा। तेस्रो नम्बरमा आन्दोलनकारीहरूको चाहिँ सुरक्षाको प्रत्याभूति, किनभने अहिले महिला अधिकार मञ्चको बाँकेको सचिवालय संस्था नेपाल मुस्लिम समाज विकास चेतना केन्द्र सहित महिला अधिकार मञ्चका जो हामी आन्दोलनकारी छौँ, हामी त देखिने भनेको यति 14 जना 17 जना, अहिले 17 जना हामी चाहिँ जुन देखिरहेका छौँ, तर हाम्रा पछाडि पनि अरू अरू जो महिला अधिकार कर्मीहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै जोखिममा हुनुहुन्छ। त्यस कारणले अहिले पनि हामीलाई चाहिँ एकदमै कस्तो धम्की आइरहेको छ भने चाहिँ हामी झुटा मुद्दामा फसाउँछौँ, हामी तिमीहरूलाई अङ्गभङ्ग गर्छौँ, हामी तिमीहरूलाई बेपत्ता पार्छौँ, मुद्दा फिर्ता लग। त्यसको लागि चाहिँ हाम्रा सबै आन्दोलनकारीका घर घरमा मुख्य अभियुक्त सहित अभियुक्तका अन्य अभियुक्त र उहाँहरूका आफन्तहरूबाट हामीलाई त्यसरी धम्की आइरहेको छ। र नेपाल मुस्लिम समाज विकास चेतना केन्द्रमा हामी आगो लगाउँछौँ भनेर आज यो तिन दिन 4 दिन भयो मैले सुनिरहेको छु। बादशाह कुर्मी स्वयंले भन्दै हिँड्नु भएको छ, मैले नेपाल मुस्लिम समाजमा यो सचिवालय संस्था महिला अधिकार मञ्चको किन अहिले राखेको छ, किन महिला अधिकारको क्षेत्रमा काम गर्नु पर्यो, खुब महिला अधिकारको क्षेत्रमा काम गर्ने भनेर हामी आगो लगाउँछौँ भन्नुभएको छ। हामी नेपाल मुस्लिम समाजका पदाधिकारीहरूलाई झुट्टा मुद्दामा फसाउँछौँ भन्नुभएको छ। महिला अधिकार मञ्चका आन्दोलनकारीलाई पनि हामी झुट्टा मुद्दामा फसाउँछौँ भनेर भन्नुभएको छ। यो सबै भनिरहँदाखेरि चाहिँ त्यो कुरा हामीले गृह मन्त्रालयमा जब हाम्रो वार्ता भइरहेको थियो हामीले त्यो कुरा राख्यौँ र हाम्रो आन्दोलनकारीहरूको चाहिँ सुरक्षाको प्रत्याभूति हुनुपर्छ भनेर चाहिँ त्यो 3 नम्बरमा त्यो सहमति भयो। र 4 नम्बरमा चाहिँ अहिले यो तिनटै सहमति हुँदाखेरि चाहिँ अब कार्यान्वयन हुने भन्ने आश्वासन पनि उहाँहरूले दिनुभएको छ। र जुन धरना चलिरहेको छ र जुन आमरण अनसन थियो सत्याग्रह, त्यो चाहिँ तोडिनुपर्छ भनेर चाहिँ र स्थगित गर्नुपर्छ भन्ने कुरा भइसकेपछि यो 4 बुँदे सहमति भयो र सायद उहाँहरूले परिपत्र पनि गरिसक्नुभयो भयो होला।
रुबीजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। हाम्रो राज्यको चरित्र के छ भने आन्दोलनकारीसँग वार्ता गर्ने, विभिन्न समझदारीहरू पनि गर्ने, तर त्यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ एकदम आलटाल गर्ने, सकभर त्यसलाई चाहिँ पछाडि धकेल्न खोज्ने किसिमको चरित्र छ, जुन तपाईँले अलरेडी एकपटक भोगिसक्नु भएको छ होइन।
हजुर हजुर हो, हजुर हजुर हजुर।
अहिले तपाईँ कतिको विश्वास लिनुभएको छ यो कार्यान्वयन हुन्छ भन्ने सवालमा चाहिँ कतिको विश्वास हुनुहुन्छ?
जुन हजुरले अहिले कुरा गर्नुभयो यो म आफै पनि भुक्तभोगी हो, हामी सबै आन्दोलनकारी भुक्तभोगी हो। किनभने सरकारले छानबिन समिति बनायो, यदि काम गर्नु थिएन, कार्यान्वयन गर्नु थिएन भने चाहिँ किन बनाउने, र बनायो भनेपछि कार्यान्वयन गर्नुपर्छ होइन। आफूले भनेको कुरा, आफूले गरेको बाचा र गरेको वार्ता कार्यान्वयन गर्नुपर्छ भन्ने हो। र अहिले हामी कस्तो छ भनेपछि हामीले राज्यलाई, हामीले सरकारलाई विश्वास गर्नुपर्छ र सरकारले पनि ती विश्वासलाई चाहिँ नतोडेर होइन, ती विश्वासलाई चाहिँ स्थापित गरिरहनु पर्दछ होइन। किनभने हामी चाहिँ न्यायको लागि हो, न्यायको लागि हामी हिँड्या हो, न्यायको लागि हामी चाहिँ आन्दोलनरत छौँ र सरकारले चाहिँ हामी तपाईँहरूलाई चाहिँ न्याय दिन्छौँ, तपाईँहरूलाई हामीले फेरि यस्तो छ कि हामीले ठुलो कुरा मागेकै छैन। हामीले निर्मला कुर्मीको घटनामा सुरुदेखि निष्पक्ष रूपमा अनुसन्धान भएर छिटो छरितो रूपमा अनुसन्धान भएर मुद्दा न्यायालयसम्म जाओस्, यो ठुलो माग होइन। रियालिटी मा बेसिसमा रहेर चाहिँ अनुसन्धान होस् र मुद्दा न्यायालयसम्म जाओस्, त्यस कारणले चाहिँ ठुलो माग पनि होइन र उहाँहरूले गर्छु भन्नुभएको छ र हामीले चाहिँ राज्यलाई विश्वास गर्नुपर्छ। तथापि कथम कदाचित यदि उहाँहरूले चाहिँ सहमति गरेर पनि यदि उहाँहरूले कार्यान्वयन गर्नु भएन भनेपछि हामी पुनः हाम्रो आन्दोलन स्थगित भएको हो, सकिएको छैन। हामी पुनः माइतीघर मण्डलामा अहिले 41 दिन बस्यौँ, हामी 81 दिन र त्योभन्दा बढी पनि हामी बस्ने क्षमतामा छौँ र हामी बस्छौँ र हामी चाहिँ योभन्दा कडा आन्दोलनमा जाने चेतावनीसहित अनुरोध पनि गर्छौँ हामी सरकारलाई कि अबको दिनमा चाहिँ जुन उहाँहरूले बाचा गर्नुभएको छ, जुन सहमति गर्नुभएको छ, त्यसलाई चाहिँ प्रोपर रूपमा चाहिँ कार्यान्वयन गर्नुहोस् र हामीलाई चाहिँ विश्वास पनि छ हुन्छ भनेर।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद यहाँलाई पनि। यसरी महिलाको सवालमा जुन यहाँहरूले आफ्नो तर्फबाट एउटा चाहिँ आवाजलाई बुलन्द पार्नको लागि सशक्त रूपमा लाग्नु भएको छ, त्यसको लागि यहाँहरूलाई पनि एकदमै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम हामी यहीँ समापन गर्छौँ। अर्को साता अर्को व्यक्ति र सन्दर्भसहित पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।